भोकेसनल स्कुलमा आउँदाखेरि हुन्छ कि हुँदैन, भोकेसनल स्टडीको लागि आउँदा हुन्छ कि हुँदैन भन्नेहरूको लागि चाहिँ अब मलाई आउँदा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ थाहा भएन होइन। अब म आउँदाखेरि के हुन्छ अनि त्यसपछि ब्याचलरमा आउँदाखेरि के हुन्छ चाहिँ म भनिदिन सक्छु होइन। अब कस्तो भने यदि भोकेसनल स्कुलमा विथ डिपेन्डेन्ट आउनुहुन्छ भनेदेखि हजुरहरूलाई सायद गाह्रै पर्छ होला, किनकि यहाँको मेन समस्या भनेको काम हो। काम पाउनु भएन भने चाहिँ डिपेन्डेन्टले चाहिँ क्लासहरू पनि लिन पाउँदैन होइन। क्लासहरू लिन नपाए पछाडि हजुरले अनइम्प्लोइमेन्ट बेनिफिटहरू पनि पाउनु हुँदैन। फिनिस क्लासहरू पढे बापत पैसा पाउँछ नि त धेर थोर, त्यसले गर्दाखेरि हामीले चाहिँ काम नहुन्जेलसम्म सर्भाइभ हुन सक्छौँ नि त। त्यो चाहिँ हजुरहरूको भोकेसनल स्कुलमा चाहिँ बी भिजामा पढ्नुहुन्छ, बी भिजामा आउनेहरूले चाहिँ त्यो फेसिलिटी पाउनुहुन्न के। अनि हजुरहरूले काम पाउनु भएन र भोकेसनल स्कुल सकिसके पछाडि काम नपाएर नेपाल फर्किनु पर्ने हुन्छ, किनकि वर्किङमा चेन्ज गर्न सक्नु भएन भने फर्दर स्टेको लागि हजुरहरूसँग केही पनि उपाय हुँदैन है।